सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, नेपालको जनसङ्ख्याको आधाभन्दा बढी सङ्ख्यामा रहेका मानवहरूमध्ये महिलाहरूले जीवनको एक समयमा महिनावारीको प्रक्रियाबाट गुज्रिने गर्दछन्। यही विषय र यथार्थलाई समेटेर मर्यादित महिनावारीका लागि आवश्यक समय सापेक्ष नीति निर्माण गर्नको निम्ति, विभेदको अन्त्य गर्नको निम्ति यस सम्मानित सभामा दर्ता गरिएको सङ्कल्प प्रस्तावलाई म स्वागत र समर्थन गर्न चाहन्छु। नेपाली समाजको बनावट अलग र फरक छ र जातीय अवस्था, सामाजिक मूल्य मान्यता, सांस्कृतिक प्रचलन, धर्म अनुसार फरक फरक रहेको छ। सृष्टिको सिर्जना प्रजननका लागि महिलाहरूको महिनावारी अनिवार्य रूपमा चाहिँ हुन्छ। नेपाली महिलाहरूले विभेद बेहोरेका हिंसाहरूमध्ये यो एक प्रकारको हिंसा पनि हो। परम्परागत हानिकारक मात्र हिंसा होइन, यो लैङ्गिक हिंसा हो भन्ने कुरा साबितै भइसकेको छ। त्यसैले यो महिनावारीकै बेलामा गरिने विभेदपूर्ण व्यवहारहरूको अन्त्यको लागि चलाइएका परम्परागत अन्धविश्वासहरूलाई तोड्न आवश्यक छ र धारणामा परिवर्तन ल्याउन आवश्यक छ। हाम्रो समाजको बनावट पितृसत्तात्मक सामाजिक संरचनाबाट सञ्चालित अहिले पनि छ। हामीले केही कानुनहरू बनाएका छौँ तर मानसिकतामा परिवर्तन हुन सकेको छैन र व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति यो वैज्ञानिक रूपमा चाहिँ यसलाई परिभाषित गर्न आवश्यक छ। प्रकृतिले दिएको देनलाई परिभाषित गर्ने मानव समुदायले कलङ्कको रूपमा स्थापित गरेको यो परम्परालाई तोड्न आवश्यक छ। आम रूपमा भन्नुपर्दा महिनावारीबाट बेहोरिरहेका स्वयं महिला समुदायहरू आफै पनि सचेत हुन सकिरहेका छैनन्। अभियानको सुरुवात आफैबाट पनि गर्न आवश्यक छ। स्वास्थ्यको ख्याल गर्दै उपेक्षापूर्ण छुवाछुत व्यवहारलाई आफैले पनि चिर्न आवश्यक छ महिला समुदायले। सुरक्षित महिनावारीले स्वयं परिवारको दायित्वभित्रका कुराहरू हो। बालबच्चाहरूको पहिलो दायित्वको रूपमा परिवारले यो महत्त्वलाई स्वीकार गर्दै आवश्यक सचेतना, स्वास्थ्यको र खानपानको ख्याल गर्न परिवारको सदस्यको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। महिनावारीप्रतिको बुझाइ एकै प्रकारको छैन, मानसिक रूपमा फरक छ। ठाउँ अनुसार, जाति अनुसार सबैले महिनावारीलाई एकै रूपता लिएको छैन। यो हिसाबले अघिल्लो पुस्ताले भोग्दै आएको पीडालाई महिला समुदायले सामान्य रूपमा बेहोरिरहेको छ। यो सामान्य हो, महिला हुनु छोरी हुनुमा केही छैन भनेर होइन। विश्व कहाँबाट कहाँ पुगिसक्यो। यो विभेदको कारणले आज हामीले धेरै छोरी चेलीहरू गुमाइरहेका छौँ विभिन्न नाउँमा। मानसिकतामा रहेको छाउपडी प्रथा, छुवाछुत सम्बन्धी प्रथालाई अन्त गर्नको निम्ति आफूबाट र समाजबाट यसलाई चाहिँ चिर्दै नीति निर्माणको तहसम्म पुर्याउने गरी ल्याइएको यो सङ्कल्प प्रस्तावप्रति समर्थन गर्न चाहन्छु। धन्यवाद।